आज हामी विकास न्युजको शिक्षा बहसमा B.1 group of कम्पनीका CEO तथा प्रस्तावित नेपो संगठनका अध्यक्ष त्रिभुवन ढकाल। त्रिभुवनज्यू, यहाँलाई स्वागत छ।
नमस्कार, यहाँलाई विशेष धन्यवाद पनि।
कसरी चिनाउनुहुन्छ आफूलाई?
म सबैभन्दा पहिला यहाँहरूलाई एउटा शैक्षिक व्यवसायको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु। यो सँगै शिक्षा जोडिसकेपछि एउटा व्यवसायको नाताले शिक्षामा बढी व्यवसाय हुनु स्वाभाविक पनि हो। यो सँगै कलालाई र संस्कृतिलाई र चलचित्रलाई विशेषतः माया गर्ने व्यक्ति पनि हो। यो सँगै अब हामी तपाईँले अघि भनिहाल्नुभयो प्रस्तावित नेपो सङ्गठन भनेर, यसको कार्यकारी अहिलेको अध्यक्ष पदमा मैले रहेर काम गरिरहेको छु र यसमा हामी अझै धेरै नयाँ किसिमको एक्सर्साइजहरूमा छौँ। यो केही समयपछि आउला, यहाँहरूलाई यो अहिले एउटा चरणबद्ध रूपमा अगाडि बढेको संस्थाको रूपमा बुझिदिन हुन अनुरोध गर्दछु।
हजुर, शिक्षा, राजनीति र त्यसै गरेर कलालाई पनि उत्तिकै प्रेम गर्नुहुन्छ होइन?
हो,
म यहाँलाई विशेष गरेर आज शिक्षामा केन्द्रित भएर कुराकानी गर्नेछु होइन?
एकदमै।
यो नेपो सङ्गठन के हो, यसको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यसमा हजुरको कस्तो भन्दाखेरि हामीले कर्णालीमा रहेर 9-10 वर्ष शिक्षामा एउटा कन्ट्रिब्युसन गरिसकेका छौँ। चाहे त्यहाँ विदेश जाने विद्यार्थीको लागि सहायता केन्द्र एउटा एज अ कन्सट्यान्टको रूपमा होला, चाहे त्यहाँ स्कुल कलेजहरूको रूपमा होला, चाहे भाषा सेन्टरको रूपमा होला, चाहे शिक्षासँग जोडिएर गर्ने गतिविधिहरूलाई लिएर हामीलाई धेरै लामो समयसम्म काम गरेर 9-10 वर्षको टाइम पिरियडमा चाहिँ हामीसँग एउटा अनुभवलाई र बिचमा हुने गरेका शैक्षिक महोत्सवहरू जुन अहिले त नेपालभरि नै परम्परागत रूपमा पनि आइसकेको छ, एउटा महोत्सवको एउटा धारणा चाहिँ धेरै अगाडि छ। जम्मै मेला महोत्सवहरू हुने गर्छन्। यो किसिमका महोत्सव बढी हुने गर्छन् कि जहाँ कलाहरूलाई व्यापारलाई बढी जोड गरिन्छ, तर शिक्षाको महोत्सव खै त होइन, शिक्षाको लागि नितान्त शिक्षाका क्षेत्र जोडेर आएको महोत्सव खै भन्ने कुरामा यो कर्णाली मात्रै नभएर देशैभरि हुनु आवश्यक छ जस्तो मलाई लाग्छ। र कति काठमाडौँ यो अहिलेको हाम्रो केन्द्रमा रहेर यहाँ त धेरै हुने गर्छ। यसमाथि अब हाम्रो प्रदेशमा चाहिँ 2-3वटा अङ्क चाहिँ हामीले पहिलो, दोस्रो, तेस्रो अङ्क दुईवटा अङ्क सक्सेसफुल्ली हामीले सकिसकेका छौँ। तेस्रो अङ्कको लागि चाहिँ हामीले कोसिस अहिले लागिरहेछौँ। नेपाल मात्र नभएर नेपालका निजी कलेजहरू, नेपालका विश्वविद्यालयहरू, सँगै विदेशी निजी कलेज विश्वविद्यालयहरू र सम्पूर्ण शैक्षिक सङ्गठनात्मक तहहरू र शिक्षासँग जोडिएका सरकारवाला निकायहरू, यो तिनवटै कुरा सबै कुराहरूको एउटा कम्बिनेसन रूप चाहिँ कर्णाली अन्तर्राष्ट्रिय शैक्षिक महोत्सव भाग 3 हो। यसरी बुझ्दा सही होला।
हजुर, हेर्दा भर्खरको युवा उमेरको हुनुहुन्छ, तपाईँ जस्तै उमेर भएका हाम्रा नेपाली युवाहरूको हजारौँ हामीले त्रिभुवन विमानस्थलमा देख्दा पनि भिड देख्न सक्छौँ होइन?
हजुर हजुर, छ छ
यहाँले चाहिँ आफ्नै ठाउँमा, त्यो पनि आफ्नै क्षेत्र कर्णालीमै रहेर पनि शिक्षाको क्षेत्रमा केही गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ।
हो, हजुर।
किन आयो शिक्षा यो सोच तपाईँमा?
यसमा त हजुर कस्तो भन्दा अब हामीले, मैले अघि तपाईँलाई अगाडि आफ्नो जानकारी दिइसकेँ, 9-10 वर्षको एक्सर्साइजमा त्यहाँ शिक्षा रहेर अब हामी विदेश एज अ कन्सटेन्ट रूपमा कन्स्टिट्युन्सीहरू हुन्, यिनीहरूले विदेश पठाउँछन् भन्ने मात्रै बुझाइ थियो। त्यो बुझाइलाई चिर्नुको लागि र यो पनि हुनसक्छ, हामी विदेशमा मात्रै विद्यार्थी पठाउने होइन, विदेशबाट पनि विद्यार्थी ल्याउन सक्षम छौँ है भन्ने कुराको जानकारी दिनुपर्छ जस्तो लाग्छ। त्यसमाथि मैले अघि पनि कुरा गरेँ यहाँलाई, भूगोलको विषयमा बढी शिक्षा हामीले जोड गरेका छौँ। यहाँको कर्णालीको पर्यटन हेर्नुहुन्छ भने, त्यहाँको सुन्दरता हेर्नुहुन्छ भने तपाईँ महिनौ दिनसम्म त्यहाँ गएर रमाउन सक्नुहुन्छ। हजुर आफै कर्णाली पर्यटन गर्छु अघि भनिसक्दाखेरि त्यो यस अर्थमा किन भन्दा यहाँको भूगोल, त्यहाँको भूगोल चाहिँ जडीबुटी, सुन्दरता, जलविद्युत र अन्य विविध पक्षहरूमा आफैमा सुन्दर छ। त्यहाँ रहेर हामीले शिक्षामा अन्तर्राष्ट्रिय लेभलमा काम गर्दाखेरि कति विद्यार्थीहरूलाई विदेश पढ्न पठायौँ, कति विद्यार्थीहरूलाई विदेशबाट भित्रायौँ, कति भित्राउने क्रममा छौँ। त्यहाँ आफै विश्वविद्यालय एउटा ठुलो संस्था होइन, विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालय छ, कर्णालीका प्रतिष्ठानहरू छन् होइन। यो लगायत शिक्षामा केही तह छ है, यहाँ पनि शिक्षाको लागि एउटा केन्द्रबिन्दु हो भन्ने कुराको एउटा जानकारी त हो नै होइन। त्यो सँगै त्यसलाई जोडेर भूगोलले त्यहाँको भूगोलको विषय र त्यहाँको पर्यटन सम्बन्धी शिक्षा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ अहिले नवनिर्मित सरकार पनि छ, नयाँ तहहरू पनि भन्दैछ, कतै शिक्षा नयाँ ऐनहरू पनि आउने कुराहरू छन्। यो कुरालाई चाहिँ आवाज उठ्नुपर्छ भन्ने विषयमा म अलिक बढी प्राथमिकता दिएको कारणले गर्दा होला मैले यस कुरालाई त्यहाँ अहिलेको महोत्सवको मार्फत उठाउन खोजिरहेको छु।
नेपाल सरकारले जहिले पनि उसी त कर्णाली प्रदेशलाई हेर्ने नजर कति फरक छ होइन?
हजुर हजुर
त्यो शैक्षिक शिक्षाको क्षेत्रमा हेर्ने नजर झनै फरक छ।
छ।
यहाँले यो विषयको पनि अब हाम्रो आवाज पनि सुन्नुपर्छ है केन्द्रले, हाम्रो यहाँको भूगोललाई पनि हेर्नुपर्छ, त्यही अनुसार शिक्षाका शैक्षिक कार्यक्रमहरू योजना गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ अब केन्द्रमा यस्ता कुराहरू पुर्याउन चाहिँ कतिको सङ्घर्ष गर्नुभयो?
हो हो वर्ष हो। यसमा सङ्घर्ष छ हेर्नुहोस्। अब किनभने हामी आफैमा सम्पन्नशाली प्रदेश तर एक तहबाट हेर्दाखेरि अविकसित जस्तो देखिने गर्छ। त्यो ठाउँबाट आएर यहाँसम्म सङ्घर्ष गर्दाखेरि त अभियसली हजुरले भने जस्तै निकै सजिलो वातावरण त छैन, त्यो यात्रा कठिन नै छ। तर त्यसमा रहेर म एउटा आफूलाई भाग्यशाली पनि मान्छु, किनभने मैले आफै वैदेशिक शिक्षादेखि एउटा लामो शिक्षाको अनुभव प्राप्त आफूले पनि शिक्षा लिएको हुँदाखेरि अब यसमा मैले एउटा दुवै तहलाई दाँजेर हेर्दा एउटा निकायसम्म पुर्याउनको लागि सजिलो माध्यम पाएँ। अब यसमा मिडियाले साथ दिनुभएको छ होइन, यसमा सम्पूर्ण राजनीतिकर्मीहरूले साथ दिनुभएको छ, त्यहाँको स्थानीय तहले साथ दिएको छ, सबैजनाको साथ सहयोगले गर्दाखेरि मलाई त्यति असहज चाहिँ भएन जस्तो मलाई महसुस हुन्छ।
अहिले चाहिँ कस्तो छ त्यो क्षेत्रको शिक्षाको कुरा गर्दा? हुन त नेपालकै शैक्षिक अवस्थाको कुरा पनि अहिले गर्दाखेरि एकदम अब भनौँ न निराश हुनुपर्ने अवस्था छ।
छ हो।
विशेष गरेर तपाईँले काम गरिरहेको कर्णाली क्षेत्रको शैक्षिक अवस्थालाई चाहिँ कसरी हेर्नुभएको छ?
मैले हजुरलाई यसरी भन्छु, अहिले हामी एकदमै विकसित अवस्थामा पुग्दो क्रममा छौँ। हामी पूर्ण विकसित अवस्थामा शैक्षिक अवस्थालाई पुर्याउन सकेका पनि छैनौँ। र हिजो बिहान म आफै त्यहाँ सङ्घर्ष गर्दै गर्दाखेरि आज अघि पनि भने 9-10 वर्ष अगाडिको इतिहास हेर्दाखेरि आज धेरै विकसित अवस्थामा पुगिसकेको छ। हेर्नु, त्यहाँदेखि स्वयं विभिन्न कन्सल्टेन्सीहरूले परामर्श सेवा सुविधा, विश्वविद्यालयहरूले एउटा आफ्नो शैक्षिक क्रियाकलाप, स्कुल तहहरूले एउटा राम्रो शिक्षा होइन, र पुरानो परम्परा प्रणालीमा के थियो भनेर हामी पनि के गर्थ्यौँ भने हामी पढ्न आउँदाखेरि काठमाडौँ पढ्न जानुपर्छ है भन्ने खालको एउटा वातावरण बन्थ्यो भने आजको दिनमा त्यो वातावरण छैन भन्दा हुन्छ, किनभने त्यहाँ पनि राम्रा स्कुलहरू खुलिसकेका छन्, राम्रा कलेजहरू खुलिसकेका छन् होइन। त्यसले गर्दाखेरि अहिले विकासको चरणमा चाहिँ एउटा कर्णाली चाहिँ शिक्षामा धेरै फड्को मार्ने अभियानमा छ, यसरी बुझ्दा हुन्छ।
किन भन्नाले अहिले त चिकित्सा शिक्षा पनि त्यही पढाइ सुरु भइरह जुम्लामै होइन, अनि अब विश्वविद्यालय पनि त्यतै छ।
हो को कुरा आइरहेको छ, यहाँले सुन्नुभएको छ। हो धेरै नै स्वयं त्यतै छ। हजुर
हजुर, अब त्यति हुँदा हुँदै पनि अब अहिले हामीले एसईको रिजल्ट हेऱ्यौँ, कक्षा 11 अब 12 को भर्खरै मात्र सार्वजनिक भयो, त्यो रिजल्ट हेर्दा पनि अवस्था त मतलब भनौँ न हामीले चिन्ताजनक नै देखिन्छ नि त है।
हो ओके।
किन भयो होला यस्तो?
यो नेपालभरिको समस्या हो, हाम्रो कर्णालीको मात्रै नरहेर नेपालैभरि होइन।
हो, नेपालभरिकै
यसमा चाहिँ अलिकति एसईको रिजल्ट पनि भने जस्तो आएको छैन। प्लस टूको पनि हिजो अस्ति मात्रै मैले न्युजहरू पढ्दै थिएँ, त्यसमा अलिकति निराशाजनक खालको अलिकति होइन, हजुरको एउटा शिक्षामा हुनुपर्ने जेनेरेसनको एउटा फड्को मार्नुपर्ने ठाउँमा अझै हामी पछाडि धकेलिएको हो कि भन्ने कुरा चाहिँ मैले पनि फिल गरेँ र हामी सबैलाई लागेको कुरा हो। यसमा चाहिँ कर्णालीले स्वयं अझ त्यसमा बढी जोडिनु त स्वाभाविक नै म ठान्छु। यो सँगै अब चाहिँ विद्यार्थीले आफ्नो मेहनतलाई, अभिभावकले आफ्नो अभिभावकत्व, आफ्नो जुन जिम्मेवारी हुन्छ त्यो कुरालाई र शिक्षकले आफ्नो दायित्वलाई, तिनटै कुरालाई अँगाल्न अलिकति नसक्दाखेरि निक्लेको यो परिणाम हो कि जस्तो चाहिँ मलाई लाग्छ। हेर्नुहोस् होइन, यसमा सबैले सुधार गर्नुपर्ने पक्षहरू छ। स्वयं त्यहाँका शैक्षिक संस्थाहरू, अभिभावकहरू, विद्यार्थीवर्गहरू सबैजनाले आफ्नो गल्तीलाई महसुस गर्दै अब चाहिँ हामीले अब नयाँ शिक्षा ल्याउनको लागि, नयाँ शिक्षाको लागि र समुन्नत शिक्षाको लागि र विकास उन्मुख शिक्षाको लागि हामीले आफ्नो कुरालाई अगाडि लानुपर्छ र थोरै भए पनि यसमा एक्सर्साइज बढाउनुपर्छ भन्ने कुराको फिल जब त्यो उहाँहरूलाई त्यो अनुभव, त्यो एउटा आफ्नो शिक्षा प्राप्त हुँदैन तबसम्म यो नतिजा चाहिँ यही किसिमले अगाडि बढ्छ जस्तो मेरो मूल्याङ्कन हो। अबको दिनमा हामीले पनि यो कुरामा जोड गरेका छौँ र सबै सरकारवाला निकायले एकदमै तीव्र गतिमा यसलाई बढाउनुपर्छ।
तपाईँहरू जस्ता शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरूको चाहिँ के रोल हुन्छ?
हामी तिनवटै तह, मैले अघि पनि भने यहाँलाई, तिनवटै तहले आफ्नो गल्ती महसुस गर्दै अगाडि बढेर त्यहाँका स्कुल कलेजहरू, विश्वविद्यालयहरूदेखि सम्पूर्ण समुन्नत शिक्षाका लागि निकायहरूलाई पहल गऱ्यौँ भने मैले अघि यहाँलाई भने 1.5 लाख भएको अहिलेको एनजी 5,000मा झार्न हामी सफल हुन्छौँ भन्ने चाहिँ मेरो विश्वास छ। हामीले कर्णालीमा रहेर विगत अघि पनि मैले भने 9-10 वर्षको टाइम पिरियडमा जसरी काम गऱ्यौँ, त्यहाँ एउटा शिक्षा लिनको लागि विदेश जानको लागि काठमाडौँ अथवा यो केन्द्र नै जानुपर्ने, केन्द्र नै तहसम्म पुग्नुपर्ने अवस्था थियो। त्यो अवस्था अहिले न्यूनीकरणमा छ। अब ठाउँमा रहेर विभिन्न सेवा प्रदायक संस्थाहरूले, शैक्षिक संस्थाहरूले सेवा प्रदान गर्नुभएको छ। यसमा उहाँहरूसँगै सरकारले चाहिँ हातमालो गरेर उहाँहरूको लागि अब विदेश जाने विद्यार्थीहरू होला, स्थानीय निकायसँग, स्थानीय तहसँग र प्रदेशमै बसेर पढ्ने विद्यार्थीहरू होला, आज टुरिज्म को विषयमा पढ्ने विद्यार्थीहरू होला, होइन, कला संस्कृतिको विषयमा पढ्ने विद्यार्थीहरू होला, जडीबुटी खोज अनुसन्धान गर्ने विद्यार्थीहरू होला, विभिन्न खालको विद्यार्थीहरूलाई उनीहरूको प्लेटफर्म अनुसार उनीहरूको क्वालिफिकेसन र प्लेटफर्म एकैचोटि कम्बाइन गरेर विद्यार्थीले आफ्नो सक्ने तहमा प्रयास गर्छ र सरकारले पनि त्यसको लागि वातावरण खुकुलो बनाइदियोस् र सरल सहज बनाइदियोस्। त्यसले गर्दाखेरि विदेशी विद्यार्थीको सङ्ख्या चाहिँ केही घट्दो क्रममा हुनसक्छ र जो विदेश पढ्न जान चाहन्छ त्यसलाई चाहिँ समुचित वातावरण त्यहाँका शैक्षिक संस्थाहरूले अलिकति आफूलाई अझ अब्बल बनाएर सरल तरिकाले, सजिलो तरिकाले उनीहरूलाई आफ्नो वातावरण सिर्जना गरून् भन्ने चाहिँ मेरो चाहना हो। र यसमा प्रविधि मैत्रीको कुरा तपाईँले जोडिहाल्नुभयो यहाँले। यो त कर्णाली मात्रै होइन, नेपाल मात्रै होइन, विदेश यो सम्पूर्ण भूगोलमा हामी यो विश्व पृथ्वी ब्रह्माण्ड नै भन्छौँ र यो सम्पूर्ण तहमा रहेर प्रविधिलाई त नयाँ तरिकाले विश्वास गर्नै पर्छ र यो सबैले सिक्न जरुरी छ। शिक्षामा चाहिँ अझै विशेष गरेर एउटा स्थानीय तहदेखि एउटा सामान्य अहिले शिशु नर्सरीको बच्चादेखि मास्टर पिएचडी डक्टरसम्मले यो प्रविधि मैत्रीलाई बुझ्न सकेन भने शिक्षा कम्प्लिट हुन्न जस्तो लाग्छ मलाई। त्यसले गर्दा सबै तहमा, सबै निकायमा प्रविधि मैत्री बनाउनु त आजको आवश्यकता नै हो र हाम्रो जोड यसमा जोड निरन्तर जोड रहन्छ। सरकारले पनि यो प्रति निरन्तर सोचोस् र यो अहिले नयाँ सरकार जुन बनिरहेछ यसले चाहिँ अझै यो प्रविधि मैत्री बन्नलाई धेरै सघाउ पुर्याउँछ जस्तो मलाई विश्वास लागेको छ।
यसको लागि तपाईँहरूले के त्यस्तो कार्यक्रमहरू ल्याउनु भएको छ? प्रविधियुक्त कसरी बनाउने विद्यालयलाई अथवा विद्यार्थीहरूलाई? अब त्यो प्रविधि मात्र भएर मात्र भएन, त्यसको उपयोग भनौँ न कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि आउँछ।
हो, यसमा हजुरको हामीले चाहिँ निरन्तर प्रयासरत छौँ। हेर्नुहोस् होइन, हामीलाई स्थानीय तहदेखि सम्पूर्ण सरकारले, प्रदेश सरकारदेखि यहाँसम्म सरकारले सहयोग गर्यो भने हामीले हाम्रो एक्सर्साइजलाई, हाम्रो एउटा होमवर्क छ, यसले यो होमवर्कलाई चाहिँ हामीले कार्यान्वयनमा र स्थानीय तहमा पुर्याउन सक्छौँ भन्ने एउटा विश्वास छ। यसमा हामी चाहिँ सरकारको सहयोगकै आशामा हो अहिले चाहिँ भन्दाखेरि
अहिले त प्रत्येक विद्यालयमा ल्यापटपहरू पनि वितरण गरेको छ सरकारले नै, होइन?
गइरहेछौँ। हो हो,
ल्यापटपबाटै विद्यार्थीहरू सिकिरहेका छन्।
छ यसलाई थोरै बढाउनु पर्छ। र आज हजुरले भन्दै गर्दा मैले पढेको स्कुल को बच्चा काठमाडौँको एउटा स्कुलमा आयो भने उसले चाहिँ नयाँ यहाँको टेक्नोलोजी बुझ्न सक्छ कि सक्दैन भन्ने कुरा मलाई आफै पूर्ण विश्वास आउँदैन कि। किन भन्दाखेरि हामी जुन त्यहाँ शिक्षा सिक्यौँ त्यो कुरा यहाँ आउँदाखेरि केही व्यापक परिवर्तन छ, फरक छ होइन। भोलि बिहान त्यही कुरा युएस, क्यानाडा, अस्ट्रेलिया, अमेरिका जति विश्वका विकसित देशहरू छन् त्यो देशहरूमा जाँदाखेरि अझ नयाँ कुराहरू आउला। उसले चाहिँ निरन्तर सिकाइको अभियानमा रहन्छ र उसले सिक्दै जानुपर्छ। यसमा व्यक्ति, समाज, राष्ट्र सबैले यसमा सघाउ पुर्याउनुपर्छ। राजनीतिक दल, सरकारवाला निकाय, शैक्षिक व्यक्तित्व, सङ्घ संस्था सबैले उसलाई एउटा व्यक्तिलाई एउटा व्यक्ति मानेर हेऱ्यौँ भने व्यक्तिलाई चाहिँ सहयोग पुर्याइयो भने भोलिका दिनमा ऊ प्रविधि मैत्री स्वतः भएर जान्छ भन्ने विश्वास छ मेरो।
जस्तै यहाँले कन्सल्टेन्सी भाषा होइन, विभिन्न देश विदेशका भाषाहरू सिकाइराख्ने काम जुन गरिराख्नु भएको छ, सुर्खेतमै पनि गरिराख्नु भएको होला, यसले गर्दा त्यहाँका विद्यार्थीहरूलाई चाहिँ कस्तो फाइदा पुग्यो?
हजुर हो
जस्तै विदेश जाने कुनै विद्यार्थी हुनुहुन्छ इच्छुक, उहाँलाई त्यति थाहा पनि छैन, तर त्यो सिक्नको लागि चाहिँ काठमाडौँ आउनुपर्ने जुन बाध्यता थियो नि त, त्यो बाध्यता त पक्कै पनि अन्त्य भयो होला है।
हो, अहिले धेरै अन्त्य छ। अब हामी यसरी नभनौँ अन्त्य नै भयो भनेर भन्दै गर्दाखेरि फेरि त्यसले अनेक अर्थ लिएला, तर हामी त्यसलाई न्यूनीकरण, धेरैभन्दा धेरै न्यूनीकरण प्रयासरत छौँ र यसमा हामीले धेरै समय लगाएर त्यहाँ एक्सर्साइज गरेका छौँ, जसले गर्दा अहिले रिजल्ट पोजिटिभ सकारात्मक नै छ होइन। र अझै नयाँ कुराहरू नयाँ कुराहरू लिएर अझै केन्द्रबाट केही साथीहरूलाई मैले अलरेडी उहाँहरूलाई चाहिँ इन्भिटेसन पनि दिइसकेको छु। तपाईँहरू चाहिँ कर्णाली आउनुहोस्, यहाँको शिक्षा सिकाउनुहोस्, तपाईँहरूले केन्द्रमा बुझेको कुराहरूलाई त्यहाँ देखाउनुहोस् होइन। र कन्स्टिट्युन्सी क्षेत्रका होलान् होइन, भाषा स्कुल सेन्टरका होलान्, प्राविधिक विश्वविद्यालयका होलान्, जुनसुकै तहका साथीहरूलाई पनि तपाईँहरू एकचोटि कर्णालीमा आफ्नो संस्थालाई प्रतिनिधि बनाएर लैजानुहोस् है भनेर एउटा आवाज बुलन्द गरेको मैले अहिले 5 वर्ष जस्तो भयो र थुप्रै जानुभएको छ, थुप्रै साथीहरू जानुभएको छ। हामी त्यसमा खुसी पनि छौँ। हामी उहाँहरूलाई सघाउ पुर्याउँछौँ र त्यहाँको अझै शैक्षिक नीति कार्यान्वयन गर्नमा उहाँहरू गइसकेपछि अझ महत्त्व पुग्छ र स्थानीय तह, निकाय, प्रदेश सरकार र केन्द्र सरकार सबैलाई समेटेर हामीले अगाडि जान्छौँ भन्ने कुरा ढुक्क विश्वस्त छौँ।
अहिले त सबै सरकारलाई, स्थानीय तहको सरकारलाई नै अधिकार छ, विद्यालय शिक्षा चाहिँ सबै अब स्थानीय तह अधिकारको उसमा छ होइन।
हजुर, एकदमै
के गरिरहेको छ तपाईँहरूले जुन शैक्षिक अभियान चलाइराख्नु भएको छ त्यसमा चाहिँ उहाँहरूले सहयोग कतिको गरिराख्नु भएको छ? त्यो सहयोग पर्याप्त छ कि छैन?
केही हदसम्म सहयोग पाएका छौँ भन्छौँ हामीले, किनभने सहयोग नपाएको भए हामीले कर्णाली यो शैक्षिक महोत्सव अघि मैले कुरा गरेँ यो भने तेस्रो अङ्कमा पुग्दैन थियो होइन। त्यहाँको सरकारलाई निकाय, प्रदेश सरकार सबैको सहयोग छ, अझै पनि सहयोग रहन्छ भन्ने हामी आशावादी छौँ। तर यसमा चाहिँ के कुरा मलाई भन्न मन लागेको कुरा चाहिँ के छ भन्दा, हामी शिक्षा नीति भन्छौँ, ऐन कानुन भन्छौँ, यो स्थानीय निकाय र प्रदेश सरकार र यहाँको केन्द्र सरकार यो तहले चाहिँ आफ्नो क्राइटेरिया छुट्याउन सकेको भए अझै राम्रो सहयोग आउन सक्थ्यो जस्तो मलाई लाग्छ। कति कुरा एकअर्कासँग जोडिन गएको छन् कि, अनि स्थानीय तहलाई भन्छौँ हामी, प्रदेश सरकारलाई भन्नुहोस्, प्रदेशले केन्द्रलाई भन्नुहोस्, होइन, एकअर्कालाई यो बाजिने जुन छ नि यो परम्पराको चाहिँ अन्त्य हो।
अधिकारको बाँडफाँड भनौँ न,
यसमा चाहिँ अलिकति केन्द्रबाटै अझै केही कुराहरू मिलेर गएको भए, ऐन कानुनहरू छिटो बनेको भए, तह संवैधानिक निकायले छिटो निर्णय गरेको भए हामीले चाहिँ काम गर्न सजिलो हुन्थ्यो। यो वातावरण चाहिँ मिलोस् भन्ने हाम्रो कामना पनि छ। र यो प्रोग्राम जुन मैले अघि यहाँले भन्नुभयो कर्णाली शैक्षिक मेला महोत्सव यो अङ्क 3, यसलाई चाहिँ सघाउ पुर्याउनको लागि म त्यहाँको स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकार सबैलाई विशेष अपिल पनि गर्न चाहन्छु। हामीले हाम्रो शिक्षालाई नै नयाँ तरिकाले सोच्यौँ भने देश विकासको लागि सम्भव छ, विकास सम्भव छ। यो आजको आवश्यकता हो।
आवश्यकता हो। हजुर, पहिलो अङ्क र दोस्रो अङ्कमा यहाँहरूले खासमा के गर्नुभयो?
पहिलो अङ्क हजुरलाई भन्दै गर्दा हामीले सामान्यकरणतर्फै लग्यौँ, स्थानीय निकायहरू र बेसिकली यसमा काम गर्नुभएका संस्थाहरूलाई जोड्यौँ र एउटा साक्षात्कार कार्यक्रम जस्तो तरिकाले लग्यौँ। तर यसमा पनि यो सफल मान्छु मैले यसलाई पनि, तपाईँहरूले हाम्रो साइडहरूमा हेर्न सकिहाल्नुहुन्छ। अनि दोस्रो तहमा अलिकति त्योभन्दा ठुलो भयो, त्यहाँको स्थानीय प्रदेश सरकारबाट प्रतिनिधित्व गर्नुभएको थियो, होइन, विभिन्न संस्थाहरू हुनुभएको थियो, एराउन्ड 100+ अर्गनाइजेसनहरू इन्भल्भ हुनुहुन्थ्यो देश विदेशबाट। अब यो तेस्रो अङ्कमा आइपुग्दाखेरि चाहिँ मैले नर्मल्ली पनि 150 150भन्दा बढी सङ्घ संस्थाहरू चाहिँ आबद्धित त्यहाँ रहेर आफ्नो स्टल मार्फत आफ्नो सेवा सुविधा प्रदान गर्नुहुन्छ भन्ने विश्वास पनि राखेको छु। र अघि पनि मैले यहाँलाई भने यसमा सबैजनाको सहयोग, केन्द्र सरकार, स्थानीय सरकार, सबै सरकारको स्थानीय तहको सहयोग भयो भने मात्र यो सम्भव छ। र आजका शिक्षामा विकास चाहने व्यक्तिहरूले आफ्नो इनिसिएसन देखाउनु भयो र सहयोग गर्नुभयो भने मात्रै हाम्रो अभियान चाहिँ महाअभियान सम्पन्न हुन्छ जस्तो मलाई लाग्छ।
त्यसमा चाहिँ अब जुन संस्थाहरू जान्छ उहाँहरूले आफूले दिने शैक्षिक सेवाहरू यस्तो यस्तो छ भनेर विद्यार्थीहरूलाई जानकारी गराउने, अभिभावकहरूलाई जानकारी गराउने हो अथवा के हुन्छ उहाँहरूले?
हो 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 हो, त्यही नै हो, त्यही हजुरले भन्नुभयो, हजुरले भने जस्तै गरी उहाँले आफ्नो सेवा सुविधालाई एउटा हाम्रो प्लेटफर्म मार्फत अगाडि बढाउने हो। तर यो सँगै नभएर हजुरले एकदमै सही कुरा जोड्नु भएको छ, मैले भन्नै पर्ने कुरा पनि थियो, यो त एउटा भइ नै हाल्छ। यो सँगै अर्को सेसन भनेको हाम्रो तपाईँको त्यहाँ चाहिँ डिबेट सेसन छ कि शैक्षिक व्यक्तित्वहरू बिचमा राखेर हामीले डिबेट सेसन चलाएको छौँ। जस्तो यहाँ के हुनसक्छ, विकासको लागि शिक्षा के हुनसक्छ, कर्णालीले कस्तो शिक्षा अवलम्बन गर्नुपर्छ, शैक्षिक नीतिहरू के हुनुपर्छ, यसको लागि धेरै जान्नुभएका हामीभन्दा जानकार धेरै व्यक्तित्वहरू हुनुहुन्छ, समग्र शिक्षाविदहरू हुनुहुन्छ, उहाँहरूलाई राखेर केन्द्रदेखि स्थानीयसम्म सबैलाई राखेर के बन्नुपर्छ, शिक्षामा के सुधार हुनुपर्छ त भन्ने कुराको एउटा प्लेटफर्म पनि त्यो शैक्षिक महोत्सव हो, होइन। यो सँगै तेस्रो चाहिँ हजुरको हामीले यो यस्तो प्रयास छ कि हजुरको त्यही टाइम पनि परेको होला नेपालमा यो तिज फेस्टिभल, अघि पनि मैले यहाँलाई भने म कलालाई अलिक बढी माया गर्छु भनेर यहाँलाई भनी पनि सकेँ। त्यो फेस्टिभललाई पनि सँगै हामीले शिक्षा विश्वास गर्छौँ कि शिक्षामा कला पनि हुनुपर्छ, संस्कार पनि हुनुपर्छ, संस्कृति पनि हुनुपर्छ, प्रविधि पनि हुनुपर्छ भन्दै गर्दा त्यसमा हामीले साङ्गीतिक हिसाबबाट एउटा समय छुट्याएर साङ्गीतिक प्रस्तुति पनि दिने गरेका छौँ। 3 दिनको सेसन जुन छ त्यसमा एक दिन चाहिँ हामीले नेपालका चर्चित अनुहार, नेपालका चर्चित कलाकारहरूबाट एउटा सो जसरी उहाँहरूको प्रस्तुति पनि रहनेछ। यो एउटा आकर्षण केन्द्र पनि हो, किनभने त्यहाँनिर हामीले अहिले शिक्षा कुरा गर्दै गर्दा कतिजना सुन्न आउनुहुन्छ त भन्ने कुरा पनि रहन्छ। अनि यसलाई साङ्गीतिक कुराहरू जोड्यौँ भने अलि सरलतातिर लैजाला र यो अर्थमा नबुझिदिनु होला कि फेरि शैक्षिक प्रोग्राम भन्नुभएको छ, मेला महोत्सव भन्नुभएको छ, फेरि साङ्गीतिक जोडिहाल्नु भयो भन्ने कुरा आउन सक्छ। यसलाई चाहिँ हजुरले यसरी नबुझिदिनु होला। र यसलाई चाहिँ हामीले के बुझेका छौँ भने एउटा विद्यार्थी, एउटा विकास विद्यार्थीको डेभलपमेन्टको लागि उसलाई सबै कुरा जरुरी छ कि शिक्षा पनि जरुरी छ, कला पनि जरुरी छ, संस्कृति पनि जरुरी छ। मैले त अघिदेखि भने तपाईँलाई भनिहालेँ, म संस्कार सहितको शिक्षामा बढी विश्वास गर्छु, त्यसले गर्दाखेरि त्यो कुरा हुनु जरुरी छ, त्यसलाई पनि जोडेका छौँ। तिनवटा आधारभूत तह, एउटा चाहिँ शैक्षिक संस्थाहरूले आफ्नो प्लेटफर्म, आफ्नो विज्ञापन, आफ्नो एडभर्टाइजमेन्ट, आफ्नो सेवा सुविधा प्रस्तुत गर्न पाउनुहुन्छ। दोस्रो चाहिँ हाम्रो डिबेट सेसनहरू चल्छ, त्यहाँनिर नयाँ शैक्षिक नीतिको लागि के हुनसक्छ, अबको सरकारले के कार्यान्वयन गर्न सक्छ, हामीले अलमोस्ट शिक्षा मन्त्रीज्यूलाई पनि यहीँबाट र विभिन्न तहबाट निवेदन पेस गरिसकेका छौँ र गर्ने तयार तर्खरमा छौँ उहाँको आगमनको लागि। र त्यससँगै तेस्रो कुरा मैले भनिहालेँ, साङ्गीतिक प्रस्तुति पनि केही हदसम्म विद्यार्थीहरूलाई यो इन्भाइरोमेन्ट, यो नेपालको फेस्टिभल सेसन आफै त यो भाद्र महिना हामी हिन्दू अथवा विभिन्न धर्म मान्नेहरूको लागि पनि यो विशेष महिना हो, त्यसले गर्दाखेरि यसमा चाहिँ साङ्गीतिक प्रोग्रामहरूलाई पनि जोडेर तिज फेस्टिभललाई पनि त्यही कोलबेट गरेका छौँ। यो तिनवटाको कम्बिनेसन चाहिँ कर्णाली अन्तर्राष्ट्रिय शैक्षिक महोत्सव हो भन्न म चाहन्छु यहाँलाई।
हजुर, त्यहाँको भूगोलसँग हामीले शिक्षालाई कसरी केन्द्रीकृत गर्ने, कसरी अघि यहाँले भन्नुभयो भूगोल अनुसार पनि शिक्षाहरू विस्तार गर्नुपर्छ, पाठ्यक्रम बनाउँदा पनि त हुन्छ होइन। कतिपय अब हामीले अहिले पनि वर्षौँ वर्षौँ अगाडिका कुराहरूलाई मात्र केन्द्रित गरेर पढ्नुभन्दा अहिले त्यहाँका विभिन्न जडीबुटीका कुराहरू छन्, त्यहाँका पर्यटकीय स्थलहरूका कुराहरू छन्, यो कुराहरूलाई पनि शिक्षासँग केन्द्रीकृत गर्नुपर्छ भन्ने तपाईँको भनाइ हो होइन?
हो,
तपाईँहरूको यो खासमा कसरी कर्णालीलाई जोडेर यस्ता कुराहरू उठान गर्दा कसरी गरिराख्नु भएको छ?
यो भूगोल सुहाउँदो कुरा ल्याउनु भएको थियो हजुरले। त्यसमा चाहिँ कस्तो भन्दा अब यो जहाँनिर पर्यटन छ, जहाँनिर टुरिज्मको एउटा केन्द्र बनाएको छ, जहाँ जडीबुटीको एउटा उत्खननको केन्द्र हो, त्यहाँनिर हामीले त्यही समय, त्यही ठाउँ र त्यही विषयवस्तु सहितको शिक्षा प्रदान गऱ्यौँ भने देश विकास हुन, देश अझ शिक्षामा अगाडि जान समय लाग्दैन जस्तो मलाई लाग्छ होइन। चाहे त्यो कर्णाली होस्, चाहे त्यो सुदूरपूर्व होस्, चाहे त्यो सुदूरपश्चिम होस्, चाहे त्यो केन्द्र नै किन नहोस् होइन, आफ्नो नेपालको भौगोलिक अवस्था हरेक धरातल अनुसार फरक रहन्छ, फरक छ पनि। त्यहाँको शिक्षालाई अँगाल्न सकियो भने त स्थानीय तहले रोजगारी पायो। हामी शिक्षामा शिक्षा दिने भन्छौँ, जम्मै कुरा रोजगारी कुराहरू आउँछ, यो कुराहरू तपाईँहरूको देखिन्न कति कुरामा चाहिँ होइन। यो किन भन्दै म भनिरहेको छु भने कर्णालीमा जडीबुटीको सम्बन्धी अध्ययन गरेर विश्वविद्यालय या अथवा त्यहाँको केन्द्र, त्यहाँ स्कुल कलेज खोलियो, त्यहाँ शिक्षा दिइयो भने त्यहाँ जडीबुटी सम्बन्धी विद्यार्थीले पढ्छ र त्यहीँ काम गर्न पाउँछ। उसलाई विदेश गइराख्नु पर्ने। अहिले पनि अल्पविकसित देशहरूमा इभन 40-45 डिग्रीको यो एराउन्ड यो टेम्परेचरमा आफ्नो पसिना बगाइराख्नु पर्ने अवस्था नआउन सक्छ होइन। र यसले गर्दाखेरि चाहिँ यो भूगोललाई जोड गरेर शिक्षा दिइयो भने रोजगारमा सहयोग सघाउ पुग्छ जस्तो चाहिँ मलाई विश्वास लागेको भएर मैले आफ्नो कुरा।
हजुर, जस्तै त्यहाँको यार्सा छ माथि हिमाली क्षेत्रमा होइन, त्यो यार्साको बारेमा पनि त्यहाँको विद्यार्थीहरूले, जस्तै सुर्खेतको विद्यार्थीहरूले थाहा पाउन पाए होइन, यार्सा भनेको यो हो, यस्तो हुन्छ, यो ठाउँमा पाइन्छ भनेर प्रत्यक्ष त्यहाँको विद्यार्थीहरूलाई नै थाहा अथवा जानकारी भयो भने त उहाँहरूले भनौँ न अब यसलाई कसरी हामीले निर्यात गर्न सकिन्छ अर्को प्रदेशमा हो अथवा नेपालकै मात्रै नभएर विदेशमा होइन।
हजुर, पढ्न पाए हो, हो नि, हो, हुन्छ, हो नि, विदेश, देश विदेशमा
अनि त्यस्तै अब रारातालको कुराकानी गरौँ, अब राराताल के हो त?
हो,
अब हामीले भनेको छ राराताल स्वर्गकी रानी, स्वर्गकी अप्सरा होइन, त्यसमा मात्रै वर्णन गरेका छौँ। प्रत्यक्ष त्यहाँका विद्यार्थीहरूले हेर्न पाउनु पर्यो, देख्न पाउनु पर्यो कि ए यो भनेको यहाँ रहेछ, यस्तो रहेछ। त्यहाँको ठ्याक्कै राराताल भन्ने बित्तिकै त्यहाँका विद्यार्थीको दिमागमा यस्तो आओस् कि ठ्याक्कै अगाडिको दृश्य आफूले देखेको होइन। यस्ता कुराहरूलाई समेटेर हामीले शिक्षा दिन सक्यौँ भने त्यो अब विद्यार्थीहरूको लागि पनि स्वरोजगार होइन, भनौँ न रोजगारीका कार्यक्रम अथवा विदेश जाँदा पनि उहाँहरूलाई मेरो क्षेत्रमा यस्तो यस्तो कुराहरू छ यो भनेर त्यहाँको प्रचार पनि हुने भयो होइन, त्यो पनि एक किसिमले फाइदाजनक नै होला नि त।
हो हो, एकदमै हो। यो चाहिँ अहिलेको आजको आवश्यकता हो। यसलाई सरकारले आफ्नो कुरा कार्यक्रममा सोचिदियोस्, राखिदियोस्। यो चाहिँ अब नयाँ बनेको सरकारलाई हाम्रो विशेष अनुरोध पनि छ, सुझाव पनि छ। र यो कारण चाहिँ शिक्षामा समय लाग्ला, यो अन्ततः शिक्षाको लागि योभन्दा अर्को विकल्प म चाहिँ देख्दिनँ।
अघि यहाँले भन्नुभएको थियो हामीले विदेशका विद्यार्थीहरू पनि नेपाल ल्याइरहेका छौँ भन्नुभएको थियो, तपाईँहरू मार्फत त्यस्तो विदेशी अथवा कर्णालीमै आएर अध्ययन गर्न चाहने पनि त्यस्तो कोही हुनुहुन्छ?
हो। यसमा डाटागत हजुरले हेर्दाखेरि त एउटा सानो डाटा होला होइन, नभए नेपालमै काठमाडौँमै रहेर पनि कति विश्वविद्यालयमा पढिरहेको तपाईँहरू आफै देख्नु भएको हुन्छ होइन।
पढिराख्नु भएको छ।
हामी चाहिँ के छ भन्दा विकसित देश गएर मात्रै त्यहाँ शिक्षा प्राप्ति हुन्छ, अन्त चाहिँ शिक्षाको लेभल एकदमै कम न्यून छ भन्ने तरिकाले बुझिरहेको हुन्छौँ। अहिले अमेरिका, अस्ट्रेलिया, जापान जति विश्वका प्रसिद्ध देशहरू छन् त्यहाँबाट नेपालको कला संस्कृति, नेपालको पर्यटन जस्ता विषयहरूमा उनीहरूले निरन्तर रुचि राखेको देख्छु कि म चाहिँ। किन भन्दा यहाँनिर छ भन्ने कुरा हामीले बुझ्न सकेका छैनौँ, उनीहरू बुझेर यहाँ नेपाल आइसकेका छ। यसमा चाहिँ अझै बढुवा दिएर सरकारले पनि एउटा केही नयाँ कार्यक्रम ल्यायो भने त विदेशी विद्यार्थीले नेपालमा पढ्न पाउनको लागि उचित वातावरण बनाउन सक्यो भने त नेपाल पनि हुनसक्छ नि। आज इन्डियामा तपाईँले हेर्नुभयो भने कति विदेशी विद्यार्थीहरू भित्रिरहेको अवस्था छ, जापानमा कति विद्यार्थीहरू छ होइन, अब युके, अस्ट्रेलिया, क्यानाडा त भइ नै हाल्छ, हामी चलेको भइ नै हाल्यो। त्यसमा नेपाल पनि एउटा माध्यम हुनसक्छ। नेपाल किन हुन सक्दैन? नेपाल विकासको हिसाबले पछाडि होला, तर कला संस्कृति यहाँको भूगोल, कला संस्कृति सबै कुराहरूले त अगाडि छ नि त। यहाँको यो सिक्नको लागि विदेशीहरूलाई जरुरी छ नि। हामी त अलरेडी मान्छौँ यो सयौँ वर्ष अगाडि अब हामी नेपाल एउटा आफ्नो नेपालको एकीकरणदेखि अगाडिको अभ्यासदेखि अहिलेसम्म हेऱ्यौँ भने यहाँको कुराहरू विश्वव्यापी रूपमा कति पुगेका छन्, कति पुर्याउन बाँकी छ। आफै सगरमाथाको देश, उच्च शिखर भएको देश, सबैभन्दा अग्लो सगरमाथा, त्यहाँ हामी अवस्थित छौँ भने यहाँ त उनीहरू निरन्तर आउन चाहन्छ नि। सरकारले वातावरण सिर्जना गरिदिनु पर्यो, त्यसको लागि सरकारवाला निकाय लाग्नु पर्यो। यहाँ त तपाईँ हामीले भन्दाखेरि सरकार त आफै, मैले हिजो अस्ति सुनेको थिएँ पनि कता, हाम्रो अहिलेको नवनियुक्त प्रधानमन्त्रीज्यू उहाँले विदेशी विद्यार्थी रोक्नको लागि हामी पहल गर्दैछौँ, यो कुराहरू कति कुराहरू सुने पनि थिएँ, खुसी पनि लाग्यो। र यो तहमा भन्दा फेरि यस अर्थमा नबुझ्नु होला कि विद्यार्थीलाई विदेश जानबाट रोकियो भन्ने अर्थमा नबुझ्नु होला। एउटा स्वतन्त्र नागरिकले आफ्नो शिक्षा कहाँ गर्ने भन्ने उसको नैसर्गिक अधिकार हो, यसमा कुनै पनि डिबेट छैन। तर जस्तो विदेशी विद्यार्थीलाई नेपाल भित्र्याउने क्रममा हामीले यहाँको कला संस्कृति र हरेक कुरालाई जगेर्ना गरेर उहाँलाई सिकाउन सक्यौँ भने त यो पनि एउटा स्रोतको केन्द्र हुनसक्छ। आज जस्तो नेपाली विद्यार्थी विदेश गएर रेमिटेन्सको माध्यमबाट नेपालमा जति पैसा आएको छ त्यो कुरा थपिन सक्छ नि त। यो तर्फ यतातर्फ सरकारले चाहिँ ध्यान दिन सके, शिक्षाले ध्यान दिन सके, शिक्षा मन्त्रालयले ध्यान दिन सके या सरकारलाई निकायले ध्यान दिन सके चाहिँ अझै नयाँ कुराहरू बन्थ्यो जस्तो मलाई लाग्छ।
अब कर्णाली प्रदेशकै कुरा गरौँ, फेरि नयाँ सरकार बनेको छ, अब राजनीतिक अस्थिरता नै छैन क्या, स्थायित्व नै छैन, अस्थिर राजनीतिले पनि त यतातिर असर गरिरहेको छ नि त। तपाईँहरूलाई के लाग्छ?
एकदमै यसमा त मेरो धारणा मान्नुहुन्छ, मेरो धारणा सुन्नुहुन्छ भने हजुरले चाहिँ सबैभन्दा देश विकासको लागि त सर्वदलीय सरकार आजको आवश्यकता भन्छु मैले। र हिजो सर्वदलीय सरकार हुन सक्थ्यो भने आज किन हुन सक्दैन? हिजो कति देशमा अवस्था परिवर्तन ल्याउनलाई सर्वदलीय सरकार बन्यो, देशमा परिवर्तन आयो, अब फेरि देशको अझै विकास, देश विकासको लागि अवस्था परिवर्तन गर्नको लागि सर्वदलीय सरकार हुनु आवश्यक छ आजको दिनमा। त्यसले देशमा स्थायित्व पनि प्रदान गर्छ र हामी जस्तो शिक्षामा काम गर्ने मान्छेलाई सरलता सहजता पनि बनाउँछ र हामी मात्रै नभएर सबै देश विकासको समुन्नतको आधार भनेकै सर्वदलीय सरकार हो जस्तो मलाई लाग्छ। यो चाहिँ हुनुपर्छ र अन्ततः हुने पनि यही हो। आज जति नेपाली राजनीतिमा देखिने गर्छ यी चाहिँ केही समयको लागि होला, तर अन्ततः त सबैजना मिलेर जानुभन्दा, सबैजना मिलेर बसेर काम गर्नु र देश विकास गर्नुभन्दा अन्य उपाय विकल्प छन् जस्तो मलाई चाहिँ लाग्दैन।
अब हामीले शिक्षाको कुराकानी गर्दै गर्दा होइन, यहाँले अघि पनि भन्नुभएको थियो मेरो शिक्षा बाहेक कलाप्रेमी पनि हुँ म होइन, अनि मलाई राजनीति पनि अलिकति राजनीतितिर पनि मेरो रुचि हुन्छ भन्नुभएको थियो।
अवश्य हो।
खासमा अलिकति भन्नुहोस् न, यहाँलाई कलाप्रेमी चाहिँ कसरी हुन मन लाग्यो, कसरी कलाप्रति रुचि राख्न मन लाग्यो?
यसमा चाहिँ मैले अघि हजुरलाई भने बिवान ग्रुप अफ कम्पनी आफैमा 9-10 वर्ष अगाडिदेखि सुरुवात जुन क्रममा रह्यो, यसमा शिक्षालाई, कलालाई लगायत अन्य विविध पक्षलाई जोडेर गयो अगाडि गइरहेको छ। यसमा म आफै पनि थोरै चलचित्रमा यो हाम्रो कलामा आफू आफ्नो एउटा रुचि राख्छु होइन। सम्भवतः केही नयाँ कुरा पनि आउँदैछ होला, यसमा हामी केही समय पर्खाइमा बसौँ होइन। र नेपालमा मात्रै नभएर म आफै इन्डियामा मेरो अध्ययन उता पनि मैले कोर्स गरेको छु अनि त्यहाँको कला यो जुन यसमा जोड्नु भयो कला संस्कृतिमा पनि जुन नेपालप्रति हेर्ने दृष्टिकोण छ यो एकदम उच्च छ। र हजुरलाई भन्दाखेरि अब्जेक्टिभ रूपमा मैले भन्दाखेरि यो वर्षभित्र सम्भवतः हाम्रो बिवान ग्रुपबाट, बिवान होम प्रोडक्सनबाट नयाँ कुरा यहाँलाई अब अहिले घोषणा नगरौँ, तर नयाँ कुरा केही आउँदैछ भनेर हजुरले बुझ्नुभयो भने सरल पर्छ। र म आफै पनि एउटा साउथ इन्डियाको बिहा पार्टमा चाहिँ कला यी कुरालाई चलचित्र यो फिल्मलाई जोडेर केही हदसम्म काम गरिरहेको छु र काम गर्ने क्रममा केही नयाँ विशेष लिएर आउँदैछु अहिले त्यति भने।
कला र शिक्षालाई चाहिँ कसरी हेर्नुहुन्छ, के छ सम्बन्ध कलाको र शिक्षाको?
जस्तो मैले अघि यहाँलाई भने संस्कार सहितको शिक्षा जहाँ कला पनि हुन्छ, एउटा व्यक्तित्व विकास पनि हुन्छ, जहाँ प्रविधि पनि हुन्छ। एउटा व्यक्ति शिक्षित बन्नलाई र एउटा व्यक्ति पूर्ण बन्नलाई उसले अहिले एउटा युनिभर्सिटीको एउटा वर्ल्ड वाइड टप युनिभर्सिटीको हाइएस्ट डिग्री मात्र लिएर पुग्दैन।
पुग्दैन हौ।
उसलाई संस्कार सिकाउन आवश्यक छ, उसलाई कला संस्कृति सिकाउन आवश्यक छ, उसलाई प्रविधि सिकाउन आवश्यक छ। यो तिनवटा कम्बाइन चाहिँ एउटा फर्म भएको हुँदाखेरि हामी चाहिँ हाम्रो थिम पनि त्यही छ। इभन बिवान ग्रुपले चाहिँ यो तिनवटा कुरालाई अलिकति अगाडि सारेको छ। यसमा व्यक्तिगत स्वतन्त्र रूपमा व्यक्तिको रुचि त आफ्नो ठाउँमा रहला, म कलालाई बढी माया गर्छु यसको अर्थ सबैले कलालाई माया गर्नुपर्छ भन्ने अर्थ नबुझौँ है। तर हाम्रो संस्कृति परम्परा चाहिँ नेपालको प्राचीन कालदेखि हेरौँ भने हाम्रो संस्कृति कला र प्राचीन कुराहरूलाई नै हामीले बचायौँ भने विश्वव्यापी रूपमा हामी एउटा नेपाल चाहिँ समुन्नत राष्ट्रमा हामीलाई हेर्न के आउने त? जस्तो विदेशीहरू हामीले कुरा आउँछ, विदेशीहरू नेपालमा हेर्न के आउने? पचासौँ सयौँ तलाका टावर अथवा अग्ला अग्ला भ्यू हेर्नलाई स्वयं उनीहरूको देशमा छ। हाम्रो त कला हेर्न आउने हो नि। यहाँलाई मैले अघि प्रोग्राममा पनि भनेको थिएँ, अहिले काठमाडौँको हिसाबमा पनि जुन मेयर साहब हुनुहुन्छ उहाँले पनि त कलालाई बचाउँदै अब नयाँ विकास गर्नुभएको छ, यसलाई पनि कलालाई बचाएर गर्नुपर्छ भन्ने हिसाबको देखिन्छ अहिले चाहिँ। र विकासको नाममा फेरि यो हुनु भएन विनाश, यो अर्थमा कि हामी आधुनिकतातिर जोड्ने, नयाँ कुराहरूतिर गर्ने, तर यहाँ चाहिँ कलालाई र संस्कृतिलाई भ्याउने, सिद्ध्याउने तर विकास गर्ने भन्ने कुराको चाहिँ म चाहिँ समर्थन हुन सक्दैन र अहिलेको यो आवश्यकता होइन जस्तो लाग्छ मलाई। हाम्रो कला संस्कृति, हाम्रो परम्परालाई बचाउँदै विकास गर्नु र नयाँ प्रविधि ल्याउनु चाहिँ आजको आवश्यकता हो।
त्रिभुवनजी, हामीले कला संस्कृति हैन अब शिक्षालाई जोडेर समग्र बहस गर्यौँ। अब अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने केही छ भने भन्नुहोस्।
सबभन्दा यहाँलाई मैले अघि पनि भने, यहाँले जुनै मलाई अवसर दिनुभयो यसको लागि त म विशेष त यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँसहित विकास न्युज परिवार, सम्पूर्ण परिवारलाई चाहिँ यहाँसँग यो प्लेटफर्म दिनुभएकोमा विशेष त धन्यवाद। र यो सँगै हामीले अघि पनि भन्यौँ, हामी शिक्षामा व्यक्ति काम गर्ने शैक्षिक व्यक्तित्वहरू, शैक्षिक निकायहरू, सरकारका निकायहरू सम्पूर्ण हामी सबैले कर्णालीमा एकचोटि स्वागत गर्न चाहन्छौँ। यो भदौको पहिलो हप्ता मैले अघि पनि भने, यसमा सबैलाई स्वागत गर्न चाहन्छौँ र यहाँ हुने प्रोग्राममा सबैले साथ दिनुहोला भन्न चाहन्छौँ। र सँगै हाम्रो विवान ग्रुपले चाहिँ एउटा शिक्षामा देशैभरि एउटा जुन किसिमको एउटा उत्सुकता देखाइरहेको छ, लगानी गरिरहेको छ, अझ अगाडि बढ्ने एउटा प्रयास जारिरहेको छ, यसमा सबैको साथ सहयोग रहन्छ भन्ने कुरा आशा राख्छु। र यो सँगै हामीसँग अघि मैले भने सङ्गठन छ, जुन सङ्गठनको माध्यमबाट हामीले सबै कुराहरू देशभरि रूपमा लगिरहेका छौँ। यो सङ्गठनलाई चाहिँ सबैको साथ सहयोग मिलोस्, यति नै मेरो कुरा।
यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, thank you.
नमस्ते, नमस्कार, नमस्कार।